Welcome everyone to my channel. आज हामी एउटा इम्पोर्टेन्ट भिडियोमा छौँ है, rules for debit and credit. Debit credit गर्ने रुल्स के हो त? यो कुरा नबुझिकन हामी कुनै पनि ट्रान्जेक्सनलाई रेकर्ड गर्न सक्दैनौँ। डेबिट क्रेडिट भनेको they are the symbols of accounting, just like plus minus, multiply and divide in mathematics, right? Okay, ल हेरौँ, कुनै पनि ट्रान्जेक्सन हामी रेकर्ड गर्छौँ कसरी? Double entry book keeping सिस्टमबाट। कुन system? Double entry book keeping system. Double entry book keeping सिस्टमले के भन्छ भन्दाखेरि कुनै पनि ट्रान्जेक्सनको डुअल एस्पेक्ट हुन्छ अरे। डुअल एस्पेक्ट भनेको दुईटा एस्पेक्ट। के के एस्पेक्ट रे? एउटा एस्पेक्टलाई भन्छ डेबिट एस्पेक्ट, डेबिट एस्पेक्ट। एउटा एस्पेक्टलाई भन्छ क्रेडिट एस्पेक्ट। त्यसैले सबै ट्रान्जेक्सनको एउटा डेबिट पार्ट हुन्छ, एउटा क्रेडिट पार्ट हुन्छ। कुन पार्टलाई डेबिट गर्ने, कुन पार्टलाई क्रेडिट गर्ने, यो कुरा त हामी हेर्छौँ नि त। हाम्रो टपिकै के हो? रुल्स, नियम। जब नियम थाहा छैन अगाडि बढ्न सकिँदैन अकाउन्टिङमा है त। ओके, ल हेरौँ। र अब यो डेबिट क्रेडिट रुल्सको लागि हामी दुईटा एप्रोच युज गर्छौँ, दुईटा एप्रोच, दुईटा एप्रोचेस। ती एप्रोचेस के के हुन् हेरौँ। एउटालाई हामी भन्छौँ on the basis of types of account है त, on the basis of types of account, accounts, अकाउन्टको टाइप्सको आधारमा। यसलाई हामी ट्रेडिसनल एप्रोच पनि भन्छौँ, traditional approach. Then we go for accounting equation approach. Accounting equation approach is the modern approach है त, यसलाई हामी मोडर्न एप्रोच पनि भन्छौँ। ल अब जाउँ हामी one by one. On the basis of types of account, कुनै पनि ट्रान्जेक्सनमा इन्भल्भ भएका अकाउन्ट्सहरूलाई उनीहरूको नेचर वाइज उनीहरू कुन एकाउन्ट हो भनेर हामी छुट्याउँछौँ, nature wise. So on the basis of types of account हामीसँग जम्मा जम्मी दुई किसिमका अकाउन्ट छन्। एउटालाई हामी भन्छौँ personal account, personal account on the basis of types of account है। एउटा पर्सनल एकाउन्ट, अर्को impersonal account, impersonal account. Okay, हेरौँ यहाँ पर्सनल एकाउन्ट र इम्पर्सनल एकाउन्ट। र यो इम्पर्सनलभित्र पनि हामीसँग दुई टाइपको एकाउन्ट छन्। एउटालाई हामी भन्छौँ रियल एकाउन्ट र एउटालाई हामी भन्छौँ नोमिनल एकाउन्ट। यो के हो हामी हेर्छौँ है, nominal account, real account, nominal account. Okay, अब हामी वान बाई वान जाउँ। सुरुमा जाउँ पर्सनल एकाउन्ट है, सुरुमा जाउँ हामी पर्सनल एकाउन्ट। ल आउँ personal account, personal account. Personal एकाउन्टको छुट्टै रुल छ, इम्पर्सनल एकाउन्टभित्र पनि रियल एकाउन्टको छुट्टै रुल छ, नोमिनल एकाउन्टको छुट्टै रुल छ। हामी वान बाई वान हेर्छौँ। भिडियो अलिकति लामो अभियसली हुनसक्छ, तर तपाईँहरूलाई एकदम कन्सेप्चुअल्ली यो भिडियोले स्ट्रङ बनाउँछ। भिडियो एन्डसम्म हेर्नु होला। ओके, कस्ता कस्ता अकाउन्ट चाहिँ पर्सनल एकाउन्ट हुन् त भन्दाखेरि account related to person, account related to person. ती पर्सनहरू के के हुनसक्छ? एउटा त नेचुरल पर्सन, नेचुरल पर्सन, एउटा त आर्टिफिसियल पर्सन जसलाई हामी लिगल पर्सन पनि भन्छौँ है, लिगल पर्सन। अर्को रिप्रेजेन्टेटिभ पर्सन, रिप्रेजेन्टेटिभ। अब हेर्नुहोस्, नेचुरल पर्सन भनेको के हो भन्दाखेरि पर्सन बाई बर्थ, जस्तै accounts of the person, natural person, human बिङ्सका अकाउन्टहरू, जस्तै बाई बर्थ जन्मिएका मान्छेहरूको अकाउन्ट, जस्तै राम एकाउन्ट, Shyam account, Hari account, यस्तो खालको मान्छेको एकाउन्ट आयो भने यो कस्तो एकाउन्ट हो? नेचुरल पर्सनल एकाउन्ट हो। पर्सनल एकाउन्टभित्र पनि नेचुरल। दो हामीलाई यो प्रत्येक एकाउन्टभित्र जानु त खासै छैन, प्रत्येक एकाउन्ट अन्तर्गतको रुल पनि छैन, रुल पर्सनल एकाउन्टको एउटा रुल छ। तर हामीले बुझ्नका लागि by birth Ram account, Shyam account, Hari account यिनीहरू के हुन्? नेचुरल पर्सन हुन् र यी एकाउन्टहरू के हुन्? Natural personal account. Okay, अब जाउँ हामी आर्टिफिसियल पर्सनल अथवा लिगल पर्सन भनेको चाहिँ कस्तो भन्दाखेरि विभिन्न अर्गनाइजेसनहरू, इन्स्टिट्युसनहरू, कम्पनीजहरूको एकाउन्ट, यिनीहरू चाहिँ के हुन्? आर्टिफिसियल पर्सन हुन्। यिनीहरू चाहिँ बाई बर्थ होइन, यिनीहरू चाहिँ लिगल्ली बर्न पर्सन भन्दा हुन्छ कि, किनभने यी अर्गनाइजेसनहरू के हुन्छन् भन्दाखेरि कुनै पनि स्पेसल एक्ट अन्तर्गत इन्कर्पोरेट भएका हुन्छन्, दर्ता भएका हुन्छन् भनेर बुझौँ। जस्तै हामी ब्याङ्कहरूको एकाउन्टको नामहरू, global IME account, global IME ब्याङ्कको अकाउन्ट, चौधरी ग्रुप, DHAR Chaudhary ग्रुपको अकाउन्ट। अर्गनाइजेसनहरू भनेको लिगल्ली रजिस्टर्ड अर्गनाइजेसनहरू हुन्। So they are artificial personal account. Okay, अब हामी जाउँ रिप्रेजेन्टेटिभ पर्सनल एकाउन्टभित्र चाहिँ के के पर्छ भन्दाखेरि, ओके, यो चाहिँ कस्तो भन्दाखेरि जस्तै हामीसँग हुन्छ एडभान्स इन्कम भन्ने मैले भन्छु, मैले अगाडि यो एकाउन्टिङ इक्वेसनको भिडियोमा पनि हल्का फुल्का भनेको छु, तपाईँले त्यो भिडियो पनि एकचोटि हेर्नुहोला, म डिस्क्रिप्सनमा राखिदिन्छु। एडभान्स इन्कम भनेको अथवा income received in advance, income received in advance है त। इन्कम रिसिभ्ड इन एडभान्स भनेको हामीले सर्भिस प्रोभाइड गरेको छैन तर इन्कम पाइसक्यौँ भने त्यसलाई एडभान्स इन्कम भन्छ। यो तपाईँलाई बिस्तारै बिस्तारै म क्वेसन आउँदै भन्छु, अहिले मैले यसको डिटेलमा जान्न है, किनभने यसको डिटेलमा गयो भने हाम्रो भिडियो धेरै लामो हुनसक्छ। एडभान्स इन्कम भन्ने बुझ्नुहोस्, आउटस्ट्यान्डिङ एक्सपेन्स भनेर बुझ्नुहोस्, भनेको हाम्रो खर्च भइसक्यो तर हामीले पैसा तिरेको छैन। यसको यो रिप्रेजेन्टेटिभ पर्सनल एकाउन्ट भनेको हाम्रो क्वेसन गर्दै यी एकाउन्टहरू आउँछन्, त्यतिखेर म भन्छु। मैले तपाईँलाई फेरि सम्झाएँ, आउटस्ट्यान्डिङ एक्सपेन्सहरू, प्रिपेड एक्सपेन्सहरू है। ओके, प्रिपेड एक्सपेन्सहरूको कुरा, जस्तै हाम्रो खर्च भइसकेको छैन तर हामीले पैसा तिरिसक्यौँ भने, जस्तै रेन्टको कुरा होइन, हाम्रो रेन्ट खर्च कहिले हुन्छ? महिनाको अन्तिममा, तर हामीले पैसा तिर्यौँ पहिलो दिन नै, महिनाको पहिलो दिन तिर्यौँ, त्यसलाई प्रिपेड एक्सपेन्स भन्छ होइन। सो एडभान्स इन्कमहरू होइन, आउटस्ट्यान्डिङ एक्सपेन्सहरू, प्रिपेड एक्सपेन्सहरू, त्यसै गरी आउटस्ट्यान्डिङ इन्कम पनि भन्न सकिन्छ है। आउटस्ट्यान्डिङ इन्कम भनेको मैले इन्कम पाउने बेला भइसक्यो तर पाएको छुइनँ होइन, इन्कम पाउने बेला भइसक्यो तर मैले पाएको छुइनँ, त्यसलाई आउटस्ट्यान्डिङ इन्कम भन्न सकिन्छ। सपोज मैले चाहिँ मन्थको 1 गतेदेखि 30 गतेसम्म मैले कुनै पनि सर्भिस प्रोभाइड गरेँ तर मैले अझै पनि के छैन, इन्कम पाएको छुइनँ भने यसलाई के भन्छ? आउटस्ट्यान्डिङ इन्कम भन्छ। यो पनि रिप्रेजेन्टेटिभ हो होइन। आउटस्ट्यान्डिङ इन्कमलाई हामीले अर्को भाषामा एक्रुड इन्कम पनि भन्छौँ है, एक्रुड इन्कम पनि भन्छौँ। सो यो सबै कुराहरू के हो? रिप्रेजेन्टेटिभ पर्सनल एकाउन्टभित्र परिरहेको अवस्था हो। So this was for personal account. अब यसको रुल्स हेरौँ है त, यो इम्पोर्टेन्ट छ है, रुल्स फर पर्सनल एकाउन्ट। कुनै पनि ट्रान्जेक्सनमा मैले माथि भनेका एकाउन्टहरू जस्तै natural personal account, artificial personal account र रिप्रेजेन्टेटिभ पर्सनल एकाउन्ट आयो भने त्यसको रुल्स के हो भन्दाखेरि debit the receiver, credit the giver, credit the giver, debit the receiver र क्रेडिट the giver. यो रुल्स भयो पर्सनल अकाउन्टको लागि। हामी यसको एक्जाम्पल हेर्छौँ, तपाईँहरू धैर्य गर्नुहोला। तपाईँहरूलाई मैले अहिले पर्सनल अकाउन्टकै एक्जाम्पलहरू दिएर बुझाएँ भने एउटा एस्पेक्ट त मैले बुझाउन सकुँला, तर मैले अघि भने दुईवटा एस्पेक्ट हुन्छन्, डुअल एस्पेक्ट, डेबिट क्रेडिट। अब एउटा एस्पेक्टको रिसिभर गिभर भने पनि अर्को एस्पेक्ट त हाम्रो इम्पर्सनल एकाउन्टभित्रबाट पनि पर्न सक्छ नि त होइन। त्यो रुल्स हामीले पढ्न बाँकी नै छ। अब हामी इम्पर्सनल अकाउन्ट हेर्छौँ, त्यसको रुल्स हेर्छौँ, त्यसपछि हामी मजाले एक्जाम्पलहरू हेर्छौँ, क्लियर हुन्छौँ त्यस पछाडि है। अहिले त्यसपछि म तपाईँलाई यो फेरि पनि म त्यसलाई त्यहाँ रिभिजन गराउँछु, debit the receiver, credit the giver. अहिलेको लागि चाहिँ हामी दोस्रो एकाउन्टमा जाउँ। हामीले के हेऱ्यौँ?
पर्सनल एकाउन्ट हेरिसक्यौँ, इम्पर्सनल एकाउन्टतिर जाउँ है त। इम्पर्सनल एकाउन्टभित्र पनि हामी जाउँ। सुरुमा रियल एकाउन्ट, सुरुमा जाउँ रियल एकाउन्ट। ओके, रियल एकाउन्ट चाहिँ कस्ता कस्ता अकाउन्टलाई भनिन्छ त भन्दाखेरि एसेटको एकाउन्ट है त। एसेटको एकाउन्ट, के को एकाउन्ट? एसेटको अकाउन्ट भनेको सम्पत्तिको अकाउन्टहरू। सबै एसेट चाहिँ नबुझ्नु होला। जस्तै मैले सानो एउटा एक्सेप्सन भनेर लेखेँ यहाँ, जस्तै डेटर्स। डेटर्स भनेको हामीले सामान बेच्यौँ उधारोमा, पैसा लिन बाँकी छ, रिसिएबल हो। रिसिएबल पनि हाम्रो एसेट हो, तर यसमा चाहिँ लाग्दैन है यो रुल। डेटर पनि हाम्रो एसेट हो, रिसिएबल हो, तर यसमा चाहिँ कुन रुल लाग्छ? यसमा लाग्छ पर्सनल एकाउन्टकै रुल लाग्छ, किनभने रिलेटेड टु पर्सनल भएको, डेटर भनेको त मान्छे हो नि, सो रिलेटेड टु पर्सन भएकोले गर्दा। अरू सबै एसेटहरूको लागि रुल छ, म भन्छु है त। ओके, एसेटहरू के हुन्छ? एउटा हुन्छ टेन्जिबल एसेट। टेन्जिबल एसेट भनेको छुन देख्न सकिने। टेन्जिबलको मिनिङ हुन्छ that can be seen and touch, seen and touch, छुन देख्न सकिने, राइट? ओके, जस्तै मैले भने क्यास एकाउन्ट। क्यास हाम्रो सम्पत्ति हो नि, एसेट हो नि। So cash account is the real account. Building account, building हाम्रो सम्पत्ति, बिल्डिङ एकाउन्ट। ल्यान्ड एकाउन्ट, जमिन, ल्यान्ड हाम्रो सम्पत्ति, ल्यान्ड एकाउन्ट। फर्निचर एकाउन्ट होइन, मेसिनरी एकाउन्ट, यो सबै हाम्रो के हो? एसेट। सो यो एसेटहरू कस्तो खालको एसेट भयो यिनीहरू? टेन्जिबल, छुन देख्न सकिने, क्यासलाई छुन देख्न सकिन्छ। सो यो एसेटहरूको एकाउन्ट के हो? Real account. अर्को पनि छ हामीसँग इन्टेन्जिबल एकाउन्ट। इन्टेन्जिबल एकाउन्ट भनेको के हो भन्दाखेरि छुन देख्न सकिने, नसकिने, that can not be seen and touch. Goodwill account भन्छ। गुडविल एकाउन्ट, गुडविल एकाउन्ट भनेको ख्याति। गुडविल भनेको के हो? ख्याति। गुडविल भनेको ख्याति। धेरै वर्षदेखि चलिरहेका बिजनेसहरू त्यसको गुडविलको कारणले पनि चल्छ क्या, त्यसको ख्याति, त्यसको नामकै कारणले पनि चल्छ। That is the goodwill. Goodwill is the reputation of the organization. त्यो कुनै पनि बिजनेसको ख्याति कति छ भन्दा छुन देख्न सकिन्छ, सकिँदैन। त्यही भएर गुडविल एकाउन्ट भनेको के हो? इन्टेन्जिबल एकाउन्ट हो। र यो पनि के हो? कुनै पनि अर्गनाइजेसनको लागि त्यसको ख्याति भन्नु, त्यसको गुडविल भन्नु पनि त्यसको सम्पत्ति हो। Okay, so goodwill account is also real account. त्यसै गरी copyright account, copyright account, copyright trade, copyright, copyright भनेको कपी गर्न पाउने अधिकार, कपिराइट। कसैले आफ्नो सिर्जना, म्युजिकहरू, लिरिक्सहरू, तपाईँले सुन्नुभएको छ, म्युजिकको केसमा मैले भन्दैछु, म्युजिकहरूमा लिरिक्सहरू होइन, त्यसपछि त्यो टोनहरू चाहिँ कसैले कपी गर्यो भने ऊमाथि कपिराइट क्लेम गरिन्छ नि। सो यो कपिराइट पनि त्यो अनरको लागि के हो? It is an asset है। So copyright is also an एसेटहरू भयो। त्यसपछि ट्रेडमार्कहरू भयो, लोगोहरू होइन, कुनै पनि अर्गनाइजेसनको लागि त्यसको लोगो पनि त्यो सम्पत्ति हो, एसेट हो, ट्रेडमार्कहरू भयो। त्यसै गरी हाम्रो यो फर्मुलाहरू भनौँ, जस्तै कोका कोला बनाउने फर्मुला सबैलाई थाहा छ र छैन? कोका कोला कम्पनीको लागि यो फर्मुला पनि के हो? एसेट हो। करोडौँ खर्च गरेर, करोडौँ पैसा तिरेर अरूले किन्छन्। So this formula is also an asset. So यिनीहरू के हो? इन्टेन्जिबल एसेट हो। अब हामी रुल्स हेरौँ, धेरै हामीले गफ गऱ्यौँ। Rules for real account. Real एकाउन्टको लागि रुल के हो त? Debit what comes in, बिजनेसमा के आउँछ त्यसलाई डेबिट गर्ने। Debit what comes in, credit what goes out. What goes out, बिजनेसबाट के चाहिँ बाहिर जान्छ त्यसलाई के गर्ने? क्रेडिट गर्ने। डेबिट what comes in, बिजनेसभित्र आयो भने डेबिट गर्ने, बिजनेसबाट बाहिर गयो भने क्रेडिट गर्ने। त्यो सम्पत्ति जो बिजनेसमा आउँछ डेबिट हुन्छ, त्यो सम्पत्ति जो बिजनेसबाट बाहिर जान्छ त्यसलाई क्रेडिट हुन्छ। एक्जाम्पल हेर्छौँ, टेन्सन नलिनुहोस्। ओके, अर्को एकाउन्ट हामीले भनेको थियौँ इम्पर्सनलभित्र एउटा रियल, अब अर्को nominal account. Nominal account त नोमिनल एकाउन्ट भनेको नामैले भन्छ नामको एकाउन्ट, नामको मात्रै एकाउन्ट, नामको मात्रै एकाउन्ट। न त यसको फिजिकल एक्जिस्टेन्स नै हुन्छ, न त छुन देख्न नै सकिन्छ। यसको मतलब एकाउन्ट्स रिलेटेड टु एक्सपेन्स, खर्चसँग सम्बन्धित एकाउन्टहरू, इन्कमसँग सम्बन्धित, आम्दानीसँग सम्बन्धित एकाउन्टहरू, लस घाटासँग सम्बन्धित एकाउन्टहरू, गेन भनेको नाफासँग सम्बन्धित अकाउन्टहरू। यो एकाउन्टहरू के हुन्? नोमिनल एकाउन्ट हुन्। जस्तै मैले एक्जाम्पल भन्छु, रेन्ट। महिनाको अन्तिममा हामी रेन्ट तिर्छौँ। This is rent is our expense है। इन्कम, कमिसन, कमिसन हाम्रो इन्कम हो। त्यसपछि लस, जस्तै ब्याड डेट। ब्याड डेट भनेको के हो तपाईँहरूलाई थाहा छैन होला। ब्याड डेट म भन्छु है। Bad debt, BADD, bad debt भनेको जस्तै हामीले उधारोमा सामान बेच्यौँ, राइट? उधारोमा सामान बेच्यौँ भने हामीसँग के आउँछन्? डेटर्स, रिसिएबल। हामीले यिनीहरूसँग पैसा लिनु छ। के सबै डेटरले पैसा दिन्छन् भन्ने छ त? यदि हाम्रो पैसा उठेन, पैसा उठ्न सकेन, जति हामीले ट्राई गऱ्यौँ तर पनि पैसा उठ्न सकेन, त्यो पैसा डुब्यो भने त्यो एमाउन्टलाई हामी भन्छौँ ब्याड डेट, ब्याड डेट। त्यसपछि गेन भनेको जस्तै हामीसँग छ नि ब्याड डेट रिकभर्ड। तपाईँले आज ब्याड डेट मेरो 10,000को सामान बेचेको थिएँ फलानुलाई, मेरो उसले 5,000 चाहिँ तिर्यो, 5,000 चाहिँ तिर्दै तिरेन, तपाईँले डुब्यो भन्नुभयो, आज तपाईँको ब्याड डेट भन्नुभयो। तपाईँले 5 वर्ष पछाडि बजार घुम्दै हुनुहुन्थ्यो, घुम्दै हुनुहुन्थ्यो, उतादेखि टुप्लुक्क त्यो मान्छे आयो, हाई भन्नु, यताउति कुराकानी भयो, उसले पनि झसङ्ग सम्झ्यो, तपाईँले पनि झसङ्ग सम्झिनुभयो। उसले त्यतिखेर टन्न पैसा कमाइसकेको थियो, उसले भन्यो सर तपाईँकोदेखि मैले सामान लगेको थिएँ नि, त्यो मैले पैसा 5,000 तिर्न सकेको थिइनँ, आज म तपाईँलाई तिर्छु भन्यो, उसले दियो, उसले दियो। ठिक छ, बुझ्नुभयो तपाईँले? तपाईँले ब्याड डेट भनिसकेको कुरा, डुबिसक्यो भनिसकेको कुरा अब आयो, ब्याड डेट रिकभर्ड भयो, उसले दियो। तत्कालको लागि तपाईँले ब्याड डेट भन्नुभएको थियो तर उसले दियो, धेरै वर्ष पछाडि भेट भयो, उसले दियो, ब्याड डेट रिकभर्ड, यो तपाईँको लागि गेन हो है। एक्सपेन्स र लसमा के फरक छ छोटो हेरिहाल्नुहोस्। एक्सपेन्स भनेको जहिले पनि के हुन्छ? एक्सपेक्टेड हुन्छ, सोचेको हुन्छ, एक्सपेक्टेड हुन्छ, सोचेको हुन्छ। महिनाको अन्तिममा रेन्ट तिर्नुपर्छ, सोचेको हुन्छ, एक्सपेक्टेड। यो अनएक्सपेक्टेड हुन्छ, नसोचेको हुन्छ, नसोचेको भइदिन्छ। ब्याड डेट, मेरो पैसा डुब्छ भनेर कसैले सोचेको हुन्छ? हुँदैन। इन्कम पनि सेम, एक्सपेक्टेड, गेन फाइदा, अनएक्सपेक्टेड, मेरो पैसा डुबेको पैसा उठ्छ भन्ने कसैले सोचेको हुँदैन, अनएक्सपेक्टेड। बुझ्नुभयो? एक्सपेन्स भनेको expected, loss unexpected, income expected, gain unexpected हुन्छ। सिम्पल तरिकाले तपाईँलाई चाहिन नचाहिएला हाम्रो यो लेभलमा होइन, तपाईँलाई यो लेभलमा नचाहिएला, तर मैले भनिदिइहालेँ, म चाहिँ सबै भनिदिन्छु है, जति मेरो दिमागमा आउँछ मैले भनिदिइहाल्छु। अब जाउँ रुल्स के त, नोमिनल एकाउन्टको लागि रुल्स के त हेर्ने। रुल्स के त? Debit all expense and loss, debit all expense and loss, सबै एक्सपेन्स र लस के गर्ने? डेबिट गर्ने। Debit all the expense and loss. Credit all income and gain, सबै इन्कम र गेनलाई के गर्ने? क्रेडिट गर्ने। रुल्स बुझ्नुभयो? Debit all expense and loss, credit all income र गेन। अब फाइनल्ली हामी तपाईँले हेर्न चाहेको ठाउँमा आइपुग्यौँ। अब हामी हेर्छौँ एक्जाम्पल, एक्जाम्पलबाट बुझ्छौँ है त। ओके, ल एक्जाम्पलबाट बुझ्नलाई हामी तयार है। तपाईँलाई म यहाँ सर्टकटमा लेखिहाल्छु। ओके, ल अब हामी एक्जाम्पलतिर जाउँ। Ram started business with cash. रामले बिजनेस सुरु गर्यो क्यासबाट। अब हामीले सुरुमा थाहा पाउनुपर्छ यसमा कुन कुन एकाउन्ट इन्भल्भ छन् त। रामले बिजनेस सुरु गर्यो क्यासबाट, यसको मतलब एउटा छ बिजनेसमा क्यास आयो, राइट? क्यास एकाउन्ट डेबिट, यो ठ्याक्कै यो क्यासदेखि अलिक ठ्याक्कै यहाँतिरदेखि लेख्नुहोस् टु बिजनेस सुरु गर्नका लागि लगाएको मनीलाई हामी के भन्छौँ? क्यापिटल भन्छौँ। To capital account, capital account अथवा यसलाई राम्स क्यापिटल भन्दा पनि भयो है। रामको क्यापिटल हो नि त। प्रोपाइटरसिप बिजनेसमा त जम्मा एउटै अनर हुन्छ। प्रोपाइटरसिप भनेको एउटा अनरले चलाएको बिजनेस है, पार्टनरसिप भनेको धेरैवटा अनरले चलाएको बिजनेस। सो एउटै अनरले चलाएको बिजनेसमा राम्स क्यापिटल यहाँ नलेख्दा पनि हुन्छ, सिम्पल क्यापिटल लेख्दा पनि हुन्छ। अब हेर्नुहोस्, क्यास एकाउन्ट डेबिट भयो कसरी, क्यापिटल एकाउन्ट क्रेडिट भयो कसरी।
टु क्यापिटल एकाउन्ट लेखेर क्रेडिट लेखिँदैन है, यो फर्मेट हो नि। क्यास एकाउन्ट डेबिट टु क्यासदेखि यो अगाडिको जुन वर्ड छ योभन्दा अलिकति ओह्रादेखि टु क्यापिटल एकाउन्ट लेखिन्छ। फर्मेट बुझ्नुहोस्। क्यास एकाउन्ट डेबिट भयो कसरी? To capital account. अब हेर्ने, क्यास भनेको के त हाम्रो? यो कुनमा पर्यो? पर्सनल एकाउन्ट हो क्यास? होइन। रियल एकाउन्ट हो त? हो। क्यास हाम्रो सम्पत्ति हो। बिजनेसमा क्यास आयो, what comes in debit. बिजनेसमा क्यास आयो, त्यही भएर डेबिट भयो। बुझ्नुभयो? ओके। अब हेर्ने, रामको capital related to person, capital भनेको related to person, Ram capital. Okay, यो बिजनेसमा पैसा दिएको कसले हो? रामले। क्रेडिट the giver, बुझ्नुभयो? Credit the giver. Cash account debit to capital account. Cash account debit भयो किन? क्यास सम्पत्ति हो। What comes in, real एकाउन्टभित्र के पर्छन्? एसेटहरू पर्छन्। पर्सनल एकाउन्टभित्र रिलेटेड टु पर्सन, नोमिनल भनेको एक्सपेन्स लस इन्कम गेनसँग रिलेटेड। बुझ्नुभयो? ओके। क्यास सम्पत्ति बिजनेसमा आयो, what comes in debit to capital account. यो बिजनेसमा क्यास कसले दिएको? रामले। सो राम एकाउन्ट क्रेडिट। बुझ्नुभयो? ओके। नम्बर 2, अब यसमा न्यारेसन लेखिन्छ। यो जर्नल इन्ट्रीको पार्ट हामी छुट्टै भिडियोमा हेर्छौँ है। जर्नल इन्ट्री गर्ने कसरी हामी छुट्टै भिडियोमा हेर्छौँ। न्यारेसनको बारेमा अहिले टेन्सन नलिनु होला, म त्यतिखेर भन्छु डिटेलमा। Okay, goods purchased from Hari on credit, goods purchase from Hari on credit. अब हेर्नुहोस्, हरिबाट सामान किनियो उधारोमा। Goods purchase from Hari on credit भनेको पर्चेस गरियो, एउटा एकाउन्ट आयो पर्चेस टु कोबाट? हरिबाट, to Hari account. Purchase account debit to Hari account. किन यस्तो भयो हेर्ने। Goods purchase from Hari on credit ल हेर्ने, गुड्स पर्चेस सामान किन्यो, राइट? सामान किन्दाखेरि हाम्रो गोदाममा सामान आयो कि आएन? स्टकमा सामान आएन। र गुड्स किन्दा, सामान गुड्स किन्दाखेरि हामी कुन एकाउन्ट युज गर्छौँ? पर्चेस एकाउन्ट युज गर्छौँ भनेर बुझ्नु होला। गुड्स पर्चेस गर्दा हामी कुन एकाउन्ट युज गर्छौँ? Purchase account. Goods भनेको के? बिजनेसमा बेच्नलाई यदि सामान ल्याउँछौँ भने फर रिसेल पर्पोज भन्छ, भनेको बेच्ने उद्देश्यले ल्याउँछौँ, त्यहाँ युज गर्नलाई होइन है। युज गर्नलाई ल्याएको सामानलाई एसेट भन्छौँ, त्यसमा हामी जान्छौँ है। युज गर्नलाई सामान आएको छ भने त्यसलाई हामी फिक्स्ड एसेट भन्छौँ अथवा सिम्पली एसेट भन्छौँ, त्यहाँ हामी जान्छौँ। यदि हामीले गुड्स किनेको छ, गुड्स भनौँ भने के बुझ्ने? रिसेल पर्पोजको लागि, बेच्नको लागि यदि सामान किनिन्छ भने पर्चेस एकाउन्ट युज हुन्छ। पर्चेस एकाउन्ट डेबिट भनेको बिजनेसमा सामान आयो, debit what comes in, debit what comes in. बुझ्नुभयो सबैजना मजाले? Okay, debit what comes in, real account हो purchase, debit what comes in to Hari account, to Hari account. यो सामान दिएको कसले? Credit the giver. Hari भनेको पर्सनल एकाउन्ट हो, credit the giver, Hari account credit, Hari account credit. बुझ्नु भएको छ? ओके ओके, ठिक छ। यो नम्बर 3मा एक्जाम्पल हामी मजाले हेर्छौँ है, भिडियो लामो छ मतलब भएन, हेर्नुहोस् example. Goods sold to Shyam on credit, सामान बेचेको छ श्यामलाई, सामान बेचेको छ श्यामलाई, गुड्स बेचेको छ, एसेट बेचे होइन, गुड्स बेचेको छ श्यामलाई क्रेडिटमा, क्रेडिटमा बेचेको छ भने हाम्रो इन्ट्री के हुन्छ? एउटा श्याम एकाउन्ट इन्भल्भ छ, श्याम एकाउन्ट बेच्या हो, हाम्रो आम्दानी भयो, income sorry to sales account लेख्छौँ हामी यहाँ, बुझ्नुभयो? Shyam account related to person, किन डेबिट गर्यो? रिसिभर। सामान पायो कसले? Who is the receiver? Shyam. सामान गुड्स बेचियो उधारोमा, कसलाई? श्यामलाई। सामान पाउने मान्छे रिसिभर हो नि त, सो रिसिभर भएकोले गर्दा श्याम एकाउन्टलाई डेबिट गरियो। Shyam account debit, Shyam account debit, Shyam account debit to sales account income हो, इन्कमलाई हामी क्रेडिट गर्छौँ। नोमिनल एकाउन्टको रुल, एक्सपेन्स र लस डेबिट, इन्कम र गेन क्रेडिट। सेल्स भनेको इन्कम, बिक्री भयो भने आम्दानी भयो, इन्कमलाई के भयो? क्रेडिट भयो। बुझ्नुभयो होला, right? Okay, goods sold to Shyam, goods sold to Shyam, श्यामलाई उधारोमा सामान बेच्यो भने एकाउन्ट इन्भल्भ एउटा श्याम, एउटा श्याम एकाउन्ट।
डेबिट किन? रिसिभर हो, सामान पाउने मान्छे हो नि त, रिसिभर हो। क्रेडिट सेल्स किन? सेल्स भनेको इन्कम हो, त्यही भएर इन्कम क्रेडिट भइदियो। ओके, अझै हेरौँ है। लोन टेकन रमेश, रमेशबाट मैले लोन लिएँ, बिजनेसले रमेशबाट के लियो? लोन लियो, लोन लियो, लोन लियो। Okay, loan taken from Ramesh, बिजनेसमा पैसा, लोन लियो मतलब बिजनेसमा पैसा आयो, क्यास एकाउन्ट, क्यास एकाउन्टलाई डेबिट, क्यास एकाउन्टलाई डेबिट। लोन दियो कसले? दियो कसले? रमेशले। भयो। एकाउन्ट इन्भल्भ, एउटा क्यास एकाउन्ट, एउटा रमेश एकाउन्ट। किन? बिजनेसमा लोन लियो मतलब बिजनेसमा पैसा आयो होला नि त। एउटा एकाउन्ट इन्भल्भ क्यास, क्यास भनेको के हो? एसेट हो। What comes in, what comes in, loan लियो मतलब पैसा आयो। What comes in debited, cash account debit to Ramesh. Ramesh किन क्रेडिट? रमेश किन क्रेडिट? गिभर, लोन दिने मान्छे को? रमेश भनेको के हो? Personal account, personal account credit भइरहेछ। रुल के लाग्यो? Credit the giver, credit the giver, credit the giver. Loan दिने मान्छे रमेश हो, so credit the giver, so credit the giver. Okay, हामीले चारवटा इक्जाम्पलसम्म गऱ्यौँ आज। भिडियो पनि निकै लामो भयो जस्तो छ। हामी अब इक्जाम्पलहरू गर्छौँ, जर्नल इन्ट्रीहरूको सबै भिडियो आउँछ है। तपाईँको बेसिक बेसिक कुराहरू मैले भन्दैछु है, सबै भिडियोहरू आउँछ। च्यानललाई सब्सक्राइब गरेर तयार रहनु होला, भिडियोहरू आउँछ। हामी यस्ता धेरै इक्जाम्पल गर्छौँ, कन्सेप्चुअली बुझ्छौँ, रुल्सहरू लगाएर हेर्छौँ हामी है। सो आजको भिडियोमा चाहिँ यति गऱ्यौँ र आज हामीले के के गऱ्यौँ भनेर म सरसर्ती सानो रिक्याप गरिदिन्छु। आज हामीले हेऱ्यौँ rules for debit and credit, debit क्रेडिटको rules हेऱ्यौँ। On the basis of types of account, एकाउन्ट्सको type एकदम मसँगै भिजुअलाइज गर्दै जानु होला है, के के पढ्यो। On the basis of types of एकाउन्टमा हेऱ्यौँ। टाइप्स अफ एकाउन्टभित्र हाम्रो पर्सनल एकाउन्ट एउटा थियो, एउटा पर्सनल एकाउन्ट थियो, एउटा इम्पर्सनल थियो। पर्सनल एकाउन्टको रुल थियो हाम्रो debit the receiver, credit the giver, right? Okay, इम्पर्सनलभित्र हामीले हेऱ्यौँ, एउटा रियल एकाउन्ट हेऱ्यौँ, एउटा हामीले नोमिनल एकाउन्ट हेऱ्यौँ। रियल एकाउन्टभित्र हाम्रो एसेटहरूको एकाउन्ट थियो, टेन्जिबल एसेट, इन्टेन्जिबल एसेट, होइन। डेबिट गऱ्यौँ हामीले what comes in, बिजनेसमा जे आउँछ। क्रेडिट गऱ्यौँ हामीले बिजनेसबाट जे जान्छ, what goes out. Nominal एकाउन्टभित्र हामीले एक्सपेन्स र लसलाई हामीले डेबिट गऱ्यौँ, इन्कम र गेनलाई हामीले क्रेडिट गऱ्यौँ र हामीले चारवटा इक्जाम्पल हेऱ्यौँ। र आजको भिडियोबाट यहाँहरूसँग म बिदा माग्छु। कस्तो लाग्दैछ प्लिज कमेन्ट मार्फत भन्नुहोला र सब्सक्राइब गर्नुहोला। It actually motivates me to make further videos. र आजको भिडियोबाट चाहिँ बिदा माग्न चाहन्छु। Okay, thank you so much.